हेलो, नमस्कार, म डाक्टर नवीन चापागाई। साथीहरू, आजको भिडियोमा म तपाईसँग कोलेस्ट्रोलको बारेमा चर्चा गर्न आएको छु। कोलेस्ट्रोल भनेको के हो? ट्राइग्लिसराइड्स कस्तो चिज हो? कोलेस्ट्रोल अनि ट्राइग्लिसराइड्स बढेमा हाम्रो शरीरमा कस्तो हानि नोक्सानी गर्छ यसले? के होमियोप्याथीमा पनि यसको उपचार हुन्छ त? हुन्छ भने कस्तो अनि कसरी हुन्छ त? हो, त्यसैले आजको भिडियोमा म तपाईलाई छोटकरीमा कोलेस्ट्रोल सम्बन्धी जानकारी गराउनेछु। भिडियो ध्यान दिएर सुन्नु अनि हेर्नुहोला। लु, अब सुरु गरौँ। साथीहरू, सर्वप्रथम कोलेस्ट्रोल भनेको के हो त सो बारेमा जानौँ। कोलेस्ट्रोल तपाईको रगतमा पाइने वेक्सी पदार्थ अर्थात् बाक्लो बोसो जस्तै पदार्थ हो। तपाईको शरीरलाई हेल्दी सेल निर्माण गर्नको लागि कोलेस्ट्रोल चाहिन्छ, तर कोलेस्ट्रोलको उच्च स्तर अर्थात् हाई कोलेस्ट्रोलले भने तपाईलाई हृदय रोगको जोखिम बढाउने हुन्छ। उच्च कोलेस्ट्रोलले तपाईको ब्लड भेसेलहरूमा फ्याट बोसो जम्मा हुन थाल्दछ। अन्ततः यी भेसेल्सहरू साँगुरो भई यसले तपाईको आर्टरिजबाट पर्याप्त रगत प्रवाह गर्न गाह्रो बनाउँछ, जसले हृदयघात स्ट्रोक निम्त्याउने प्रबल सम्भावना हुन्छ। साथीहरू, त्यस्तै गरी ट्राइग्लिसराइड्स के हो त सो बारेमा पनि छोटकरीमा बुझौँ है त। ट्राइग्लिसराइड्स तपाईको रगतमा पाइने एक प्रकारको बोसो अर्थात् लिपिड हो। जब तपाई खानुहुन्छ, तपाईको शरीरले कुनै पनि क्यालोरीलाई ट्राइग्लिसराइडमा तुरुन्तै प्रयोग गर्न आवश्यक पर्दैन। ट्राइग्लिसराइडहरू तपाईको फ्याट सेलहरूमा भण्डारण गरिन्छ। पछि विभिन्न हर्मोनहरूले खानाको बीचमा ऊर्जाको लागि ट्राइग्लिसराइड्सहरू छोड्दछन्। यदि तपाई नियमित रूपमा तपाईले आवश्यक भन्दा बढी क्यालोरी खानुहुन्छ, विशेष गरी उच्च कार्बोहाइड्रेट खानाबाट अनि धेरै बोसोयुक्त खाना एवं तेलयुक्त खानाबाट तपाईमा उच्च ट्राइग्लिसराइड हुन सक्दछ। साथीहरू, त्यसै गरी अन्य कुराहरू पनि आजको भिडियोमा बुझौँ है त। जस्तो कोरोनरी आर्टरीमा कसरी ब्लकेज बन्दछ त? कुन यस्तो मोलिकुल हो जसले कोरोनरी आर्टरीमा ब्लकेज बनाउँछ? वास्तवमा यो कोलेस्ट्रोल र ट्राइग्लिसराइड के हो त? हाम्रो शरीरमा यो कहाँबाट आउँछ? लगायत सम्पूर्ण प्रश्नका उत्तरहरू पनि आजको यस भिडियोमा म तपाईलाई जानकारी गराउनेछु। भिडियो ध्यानपूर्वक हेर्नु अनि सुन्नु है। साथीहरू, कोरोनरी आर्टरीमा ब्लकेज बनाउने दुईवटा मुख्य कारणहरू छन्। पहिलो छ कोलेस्ट्रोल, त्यसैगरी दोस्रो रहेको छ ट्राइग्लिसराइड्स। कोलेस्ट्रोल र ट्राइग्लिसराइडको रगतमा धेरै भएमा यो ब्लकेजको रूपमा जम्मा हुन सुरु हुन्छ। कोलेस्ट्रोल र ट्राइग्लिसराइड हाम्रो शरीरको मुख्य अङ्ग लिभरबाट निर्माण भएको हुन्छ। यदि खानामा बोसोयुक्त चिज, तेल धेरै चिल्लो खानेकुरा हामी खान्छौँ भने अधिक मात्रामा कोलेस्ट्रोल र ट्राइग्लिसराइडको लेभल ब्लडमा बढ्न सुरु हुन्छ। कोलेस्ट्रोलको मुख्य सोर्स भनेको जनावरबाट प्राप्त खानेकुरा रहेको छ, यानि ननभेज जस्तै मटन, चिकन, फिस अनि अन्य मांसाहारी चिज, साथमा डेरी प्रोडक्ट जस्तै दुध, दही, मही, पनिर, मखन अर्थात् दुध या दुधबाट बनेका चिजहरूमा अधिक मात्रामा ब्लडमा कोलेस्ट्रोल बढ्ने सम्भावना हुन्छ। जब हामी मासु अनि दुध र दुधबाट बनेका खानेकुराहरू अधिक मात्रामा सेवन गर्छौँ, हाम्रो रगतमा आवश्यक भन्दा धेरै मात्रामा कोलेस्ट्रोल उत्पादन हुन जान्छ र आर्टरिजमा डिपोजिट हुन थाल्दछ। यसको साथसाथै अर्को मोलिकुल्स हो ट्राइग्लिसराइड। यो तेलीय पदार्थबाट प्राप्त हुन्छ, जस्तै सबै प्रकारको तेल, तोरीको तेल, सरसोंको तेल, नरिवलको तेल, refined oil, rice bran oil, बदामको तेल, जैतुनको तेल इत्यादि हामी कहाँ पाउने जुनसुकै तेलको धेरै मात्रामा सधैँ प्रयोग भइरहेमा ब्लडमा ट्राइग्लिसराइड्सको मात्रा अधिक हुन जान्छ। यो पनि एउटा मुख्य कारण हो हार्टको आर्टरीको ब्लकेज गर्ने। माछा, मासु, दुध र दुधका परिकार अनि तेलको अधिक प्रयोगबाट हार्टको आर्टरिजमा ब्लकेज बढ्न जान्छ। यहाँ म के कुरा जानकारी गराउन चाहन्छु भने कसै कसैले फलानु तेलमा त कोलेस्ट्रोल हुँदैन, कोलेस्ट्रोल फ्री भनेर पनि भन्नुहुन्छ, फलानु माछा मासुमा हुँदैन भनेको पनि सुनिन्छ। वास्तवमा सबैमा नै कोलेस्ट्रोल हामी पाउँछौँ, तर कुनैमा अलि बढी अनि कुनैमा अलि कम मात्र हुने हो। त्यसैले हामीले खानपानमा अत्यन्तै ध्यान दिनुपर्छ। केही केसेसमा यस्तो पनि देखिन्छ कि मानिसले संयमित जीवनशैली त अपनाउँदछ, भोजनमा पनि यस्ता पदार्थको सेवन खासै गर्दैन, तर पनि उसको शरीरमा कोलेस्ट्रोल र ट्राइग्लिसराइडको मात्रा अधिक बढेको हामी पाउँछौँ। त यो कसरी हुन्छ त? यसको कारण के हो भन्दाखेरि जेनेटिक अर्थात् यो हेरिडिटरी हो। यदि तपाईँको लिभरले कोलेस्ट्रोल र ट्राइग्लिसराइड अधिक मात्रामा बनाइरहेको छ भने खानपान सादा भए पनि कोलेस्ट्रोल र ट्राइग्लिसराइडको मात्रा अधिक बढाउँदछ, जो ब्लकेज बनाउने काम गर्दछ। यसको कन्ट्रोल पनि हामी विज्ञ होमियोप्याथिक चिकित्सकको सल्लाहबाट केही औषधिहरूको राम्ररी सेवन गरेर हामी हटाउन सक्दछौँ। अब हामी यसको उपचारतिर लागौँ। अघि पनि मैले भनिसकेको थिएँ, होमियोप्याथिक उपचारबाट पनि हामी यो कोलेस्ट्रोल अनि ट्राइग्लिसराइडको समस्यालाई हामी राम्ररी नियन्त्रण गर्न सक्दछौँ भनेर। बिरामीको सम्पूर्ण केस हिस्ट्री लिएर अनि त्यसलाई गम्भीर अध्ययन गरेर उसको फिजिकल, उसको मेन्टल, उसको इमोसनल, उसको जेनेटिक इत्यादि समेत सम्पूर्ण कुराहरू हामीले हेरिसकेपछि अनि बिरामीको उसको खानपान, रहनसहन, जीवनशैली आदिको हामीले विभिन्न कोणबाट अध्ययन गरेपछि मात्रै हामीले औषधिको सेलेक्सन गर्न सक्दछौँ। अनि बिरामीको ससेप्टिबिलिटीलाई समेत ध्यानमा राखेर हामीले डिसाइड गर्नुपर्दछ यो मान्छेलाई कुन औषधि कति मात्रामा, कुन डोजमा, कुन पोटेन्सीमा हामीले मिलाएर दिनुपर्दछ भन्ने कुरा। यो कुरा एक विज्ञ होमियोप्याथिक चिकित्सकले गर्न सक्नुहुन्छ। होमियोप्याथिकमा धेरै नै यो कोलेस्ट्रोल र ट्राइग्लिसराइड बढेकोमा प्रयोग गरिने औषधिहरू पाइन्छन्। म केही महत्त्वपूर्ण होमियोप्याथिक औषधिहरूको नाम तपाईँलाई म जानकारी गराउँदैछु। जस्तै पहिलो रहेको छ फ्युकस भेजिकुलोसस, त्यसै गरी सिजिजियम जेम्बोलाना, त्यसै गरी अर्को रहेको छ कोलेस्ट्रिनम, त्यसै गरी केल्केरिया कार्बोनिका, त्यसै गरी ग्वाटरिया गौमेरी, त्यसै गरी भेराइटा कार्बोनिका, त्यसै गरी चेलिडोनियम, त्यसै गरी क्रेटिगस लाइकोपोडियम इत्यादि सयौंको सङ्ख्यामा होमियोप्याथिकमा औषधिहरू पाइन्छ। एक योग्य दक्ष होमियो डाक्टरको सल्लाहबाट उपचार गरिएमा यो समस्यालाई हामी सजिलै निको पार्न सक्दछौँ। एउटा कुरा याद राख्नु, सधैँभरि दबाईको सहारा लिनुभन्दा यसलाई हामीले सधैँको लागि निको पार्ने तरिकाबाट लाग्नुपर्ने हुन्छ। हामीले खानपानमा ध्यान दिनु अति नै उत्तम मानिन्छ। जनावरबाट प्राप्त पंक्षी, माछा अनि डेरी प्रोडक्ट अनि तेलबाट हामीले सकेसम्म टाढा रहने या त कम से कम मात्रामा प्रयोग गर्न सक्यौँ भने ब्लडमा कोलेस्ट्रोल र ट्राइग्लिसराइड बढ्नबाट हामी रोक्न सक्दछौँ। कोलेस्ट्रोल र ट्राइग्लिसराइड मोलिकुल्स हाम्रो रक्त वाहिनी नलीमा इन्डोथेलियम मेम्ब्रेनको भित्र डिपोजिट हुँदै जान्छ र मेम्ब्रेन साँगुरिँदै जान्छ अनि अन्तत यो हार्ट एट्याकमा परिणत हुन्छ। याद राख्नुहोस्, तर यसमा डराइहाल्नु पर्ने कुनै आवश्यकता छैन, परन्तु सावधान भने रहनुपर्छ। सादा जीवन, उच्च विचार अपनाउनु, भोजनमा परहेज गर्नुहोस्, बिहान बेलुका कम्तीमा पनि आधा आधा घन्टा शारीरिक व्यायाम गर्नुहोस् अनि हँसिलो हुनुहोस्, उज्यालो रहनुहोस्, चिन्ता पीर नलिनुहोस्। बुझ्नुभयो? ल त आजलाई यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नुहोला अनि यो भिडियो आफ्ना साथीभाइहरूलाई सेयर गर्न समेत नभुल्नुहोला। ल त अर्को भिडियोमा अझै राम्रा राम्रा कुराहरू लिएर आउने बाचा गर्दै तबसम्मको लागि बिदा हुँदैछु। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।